शरीरमा त्यो ऊर्जै छैन, शक्ति नै छैन। नेपाली नेताले त्यो फेरि नेता जो हुन्छ नि त्यो पहिलेदेखि त्यो बच्चैदेखि यस्तो फिटान नम्बर 1 हुँदो रहेछ। अनि त्यसको चाहिँ अब बोल्ने शक्ति, काम गर्ने शक्ति 50% माथि जिरोमा आउँछ। 90% नेपालमा त्यस्ता खालको मान्छे। अनि यो राज्य बन्छ? तपाईँलाई जाँगरै छैन, तपाईँलाई हौसलै छैन, उहाँको एकदम जिउमा केही फुर्ती नै छैन, के हुन्छ?
उदाहरणको लागि अहिले त्यस्ता नेताहरू को को छन् त?
सेरेले नाटक देखायो नि त अस्ति, सेरेले नाटक देखाएर देखाएन मोदी आउँदाखेरि मोदीले एकदम चाहिँ उभिएर पुरा ऊभन्दा जेठो मान्छे पुरा स्ट्रङ भएर यसरी नमस्कार गरेर कति राम्रो तरिकाले छ भन्दा उता गरेछ। अनि ऊभन्दा जेठो हो मोदी। अब त लाज लाग्नु पर्ने हो। तेरी बाफरे, अति माथि चार भइसक्यो क्या। विदेशी नेताहरूले गरेको गुण उनीहरूले खानेको के अरे कस्तो खालको खाना खाँदो रहेछ, कसरी स्ट्रङ हुँदो रहेछ, कसरी ऊ हुँदो रहेछ। नेपाली नेताले त्यही गरेर नि त्यस्तो भएको। मोदीलाई खोइ विरोध गर्दैन त इन्डियामा, यस्तो एकदमै कम छ मोदीलाई इन्डियामा विरोध गर्ने मान्छे। अनि कम भन्दा विरोध त गर्छन् कि, तर साह्रै कम, निम्न एकदम 2% पनि छैन।
अनि एकातिरबाट फेरि राजावादीहरू पनि छन्, राजा आऊ देश बचाऊ पनि भनिरहेका छन्।
अब के गरौँ त, अब यहाँ उपाय नै छैन। अब भोलि गएर यो चाहिँ अब घुसखोरहरूले चाहिँ दुनियाँ षड्यन्त्रकारी, नेपालमा सबै गुन्डै गुन्डा भइसके नेताहरूले, अब 90% कार्यकर्ता गुन्डा भइसके। भोलि गएर अब राज्य सत्ता नै अब उनीहरूले चाहिँ त्यस्ता अरू राम्रा मान्छेलाई चाहिँ बाइपास गरेर आफू नै अगाडि बढ्ला। अनि उपाय त खोज्नु पऱ्यो नि जनताले। अब के गरी बचाओ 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 बचाओ, साततिरबाट एट्याक गर्न आँटेपछि त बचाओ बचाओ भन्नु पऱ्यो। राजासँग कमसेकम आर्मी त छ, आर्मी शासन लागू गरिदियो भने भोलि गएर देशमा सङ्कट आयो, मैले आर्मी शासन लागू गरेर अगाडि आएँ, जनताको माग हो भनेर त्यहाँदेखि उ गरिदियो भने सकिएन। जनताको मासले बोलौँ, देशमा सङ्कट आयो,
जयराम आइसक्यो त्यहाँ। पुग्न आँट्यो जयराम र भानुका।
त्यसको लागि त
आर्थिक सङ्कट आयो, दुनियाँभरको चाहिँ मन्दी भयो, अब के गरेर देशमा खानु नलाग्ने स्थिति आएर मैले आर्मी शासन लागू गर्ने भनेर आर्मीले पेलेपछि त कसैको केही लागेन।
कसले? राजाले? राजा त गद्दीमा नआइकन आर्मी शासन गर्न पाउँदैन नि त।
गद्दीमा त ल्याउँछ नि,
गद्दीमा आइसकेपछि
ल्याउनु पर्यो, उपाय नै छैन। भ्रष्ट मान्छेहरू यति लाइनमा छ, 90% मान्छेहरू भ्रष्ट छ नेपालमा। जतासुकै कमाओ, एनी how कमाओ, पैसा कमाओ, लुटेर आएर जुन चाहिँ पुरा सुमसुमाएर बसे जस्तो त्यो ठेक्काको मैले पाउँछु नि, त्यहाँ मैले यति करोड खानु पर्ने, त्यहाँ यति फलानु मरेको मान्छे मार्ने मान्छे नमार्ने मान्छे, नमार्ने मान्छे मार्ने मान्छे जेल पर्छ यो देशमा।
अब उम्मेदवारहरू उठेर काहीँ काहीँ ठाउँमा त राम्रै भइरहेको छ। उदाहरणको लागि
ठाउँमा राम्रो भएर हुँदैन बाबु, कुनै राज्य राम्रो राम्रो हुन्छ। एउटा ठाउँलाई धरान एउटा,
अब हाम्रा रवि लामिछाने पनि आउँदैछन्, उसले पनि केही गर्छन्।
अब उनीहरूलाई बचाउनु जनताकै हात हो, जनताले बचाउनु सक्नु पर्यो, उनीहरूलाई बचाइदिनु पर्यो। उनीहरू गर्छु भन्ने अगाडि अहिले बचाइदिनु पर्यो, उनीहरूलाई गर्न अगाडि बाटो खाली गरिदिनु पर्यो। बाटो खाली गरिदियो भने उनीहरूले सहजले हुन्छ। उनीहरूलाई नि भोलि गएर उनीहरूले गुन्डाहरू लागेर सुट गर्दै लाग्यो भने तनाव छैन। अनि भोलि हेर्नु नि, भोलि स्वतन्त्र धेरै अगाडि बढिसकेपछि यो देशमा उथल पुथल हुन्छ एनी टाइम।
त्यो नयाँ कपी दिँदै मलाई लेख्नु।
अनि साम्पाङमाथि घुसखोरीहरूको अनि जुलुस उठ्ने, विरोध हुने, उहाँको साम्पाङलाई विरोध गरे जस्तै ढुङ्गा हान्ने, ऊ गर्ने, फलानु खायो भने त्यतिकै गर्ने, अनि त्यसलाई फसाउने उनीहरू। राजनीति हो, घृणा नीति हो। अन्त राजनीतिलाई त एकदम फोहोरी नीति भनेको छ। अर्को साम्पाङ राजनीति किन गर्नु? राजनीति होइन क्या यो, काम नीति हो। काम नीति गर्नु पर्यो। हामी काम गर्न आएका। त्यो अर्को साम्पाङ भन्ने एउटा उसले भनेर म खादा, यो खादा ओढेर के हुन्छ? दुनियाँका माला ओढेर गाडीमा चढेर भिआइपी भनेर म फलानाको मेयर भन्दै प्रचार गर्दै हिँडेर के हुन्छ? म खाना आएँ, म अब यति कमाउँछु, यति बजेटको राजा म हुँ भन्दै आउनु होइन, म काम गरेर आएँ भनेर कोदालो बोक्नु पर्यो।
ल है प्रभु, सबैजना सहयोग गर्नु, म पनि तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो, अगाडि बढ्नु पऱ्यो, मलाई साथ दिनु पऱ्यो, मलाई बचाउनु पऱ्यो, राष्ट्र बचाउनु पऱ्यो भन्ने हिसाबले आउने हो। देश बचाउनु पऱ्यो, समृद्धि चाहनु पऱ्यो, सबैको सद्भाव हुनु पऱ्यो, सबैसँग जातीय द्वन्द्व हुनु भएन। मधेसी, पहाडे, राई, लिम्बू, फलानु जाति भन्नु भएन। जातले यहाँ केही गर्ने होइन, मान्छे सबै एउटै हो। राज्य निर्माण गर्नेतर्फ लाग्नु पऱ्यो। नेता भनेको के हो? नेता सबैलाई खुसी बनाएर राख्नुपर्छ। नेता राज्यदेखि लिएर अन्तर्राष्ट्रदेखि लिएर देशदेखि लिएर माटो पृथ्वी, यो हाम्रो माटो धरतीलाई खुसी बनाएर राख्नुपर्छ। यो धरती हाँस्नु पर्यो गजगज भएर। धरती नै हाँस्न सक्दैन भने कसरी हाँस्छ तपाईँको घर, कसरी हाँस्छ तपाईँको परिवार? धरतीलाई एनी टाइम रुवाइदिएको छ, एनी टाइम तनाव दिएको छ। कुर्सीकै पछाडि मात्रै अल्झेका छन् मान्छे। त्यसलाई कसरी ढाल्ने, त्यो कहाँ त्यसको सिटमा कसरी पुग्ने, त्यही मात्रै त भइरहेको छ। ए विरोध गर्ने गर्दै गर्छन्, हामी गर्दै गएको ऊ भन्दै लाग्यो। अहिले छ नि त, हामी अहिले एकदम स्तब्ध छन् अहिले नेताहरू। बाफ्रे, अहिले नेताहरू कहीँ एयरपोर्टमा पनि एकदम मन्दी छ नेताहरू, छैन। आउँछन्, कसै भेट गर्ने मान्छे पुग्दैन धेरै। पहिले त्यही मान्छेलाई लिन 1000जना पुग्छ, त्यही मान्छे लिन 5जना पुग्छन् अहिले।
विश्वास उडिसक्यो।
उडिसक्यो। अब केही हुन्छ यो देशमा, यहीँबाट थाहा हुन्छ। हामीलाई भनिसक्यो धेरै मान्छेले एयरपोर्टमा। अब विकल्प छैन। अब यिनीहरूले अब दुई नम्बरीतिर लागिसक्यो। अब दुई नम्बरी भोट कसरी गराउने, डब्बा कसरी झ्याम हान्ने, अब त्यो प्लानिङमा छन् अब छैन। अब डब्बा झ्याम हान्ने, कसैलाई सुट आउट गर्नु बेर छैन, हाइजेक गर्नु बेर छैन, केही बेर छैन। स्वच्छ चुनाव भएको 26 सालमा यो देशमा के के भइसक्छ। स्वच्छ चुनाव नेपालमा हुन सक्दैन।
हुन्छ,
अब यो छानानी गरेको 10 वर्ष त लाग्ला।
म चाहिँ हुन्छ, एक दिन न एक दिन हुन्छ, कि राम्रो हुन्छ कि नराम्रो हुन्छ।